नेकपा माओवादीका वरिष्ठ नेता बाबुराम भट्टराईले राष्ट्रिय उद्योगको संरक्षण गर्न भारतसँगको खुला सिमाना व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। नेपाल भारत खुला सिमानाका कारण स्वदेशी उद्योग धराशयी भएकाले यसलाई व्यवस्थित गर्नुपर्ने उहाँको तर्क छ। नेपाल उद्योग परिसंघ र नेपाल उद्योग वाणिज्य महासंघका युवा संगठनहरूले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता भट्टराईले खुला सिमाना बन्द गरेर होइन, निगरानी बढाएर व्यवस्थित बनाउनु पर्ने बताउनुभयो।
थुप्रै हाम्रो इन्डस्ट्री कोल्याप्स हुनुको कारण पनि त्यो ट्याक्स रिजिम तपाईँ के गर्नु, उताकाले के हुन्छ त्यही अनुसार हुन्छ, हामी गर्ने हामी बाध्यता छ। त्यसैले हामी यदि सोभरेन नेसनको रूपमा हामी रहने हो भने हामीले यसबारे केही गर्नै पर्छ, तपाईँले केही सोध्नै पर्छ। र हामीले एउटा नेसनल इन्डस्ट्री क्यापिटल भन्नु खोजेको, राष्ट्रिय औद्योगिक पुँजी भन्नु खोजेको पनि त्यहाँ कुनै पनि देशको त हुन्छ, संरक्षण त गर्छ त, अमेरिकाले संरक्षण गर्ने, जापानले गर्ने, त्यत्रो स्ट्रङ इकोनोमीले चाहिँ गर्ने, तर हाम्रो जस्तो कमजोरी गर्न नपाउने, हाम्रो नेसनल प्रायोरिटी हामी डिफाइन गर्न नपाउने, त्यो एउटा त्यो चाहिँ हामीले यो बोर्डर, ओपन बोर्डरको जुन कुरा छ त्यसलाई हामी रेगुलेट गर्ने चाहिँ सोच्नै पर्छ। त्यो नभएसम्म चाहिँ तपाईँ हाम्रो चाहिँ डेभलपमेन्ट चाहिँ त्यो सेक्युर हुन्छ जस्तो लाग्दैन।
उहाँले खुला सिमाना व्यवस्थित गर्न नसकेकै कारण राष्ट्रिय प्राथमिकता अनुसार नीति नियम तथा कर प्रणाली लागू गर्न नसकिएको जिकिर गर्नुभयो। युवा उद्यमीहरूसँगको छलफलमा माओवादी नेता भट्टराईले कमिसनखोर राजनीतिक नेतृत्वका कारण उद्यमशीलताको विकास हुन नसकेको भन्दै अब आर्थिक विकासले फड्को मार्ने ठोकुवा गर्नुभयो।
रेन्ट सिकिङलाई अर्कालाई काम गरेर रेन्ट खाएर बस्ने अथवा त्यसले आफूले एउटा कमिसन सिकिङ, रेन्ट सिकिङबाट कमिसन सिकिङमा परिणत गरेको छ। सानो वर्ग छ जो तपाईँले राम्रो देख्नु भएको छ, नाम लिनु परेन। त्यो क्लासको डोमिनेसन भएसम्म त्यसले जति कुराहरू डन्डल घाँट्न त भन्छ, मिठा कुराहरू गरिदिन्छ, कुनै ठुलो कुरा छैन त्यो। वर्ल्ड ब्याङ्क आइएमएफका पोलिसीबाट अलि चोरेर चाहिँ पेपर बनाउने कुनै गाह्रो हुँदैन। तर उसको बेसिक क्लास इन्ट्रेस्ट के त? रेन्ट सिकिङ र कमिसन सिकिङ क्लासले जब पोलिटिकल लिडरसिप गर्छ त्यति बेलासम्म उसले इन्डस्ट्रियल एन्टरप्रेन्योर क्लासको हित गर्दै गर्दैन।
नेता भट्टराईले माओवादी नेतृत्वको सरकारले प्रत्यक्ष विदेशी लगानीका परियोजनामा थोरै भए पनि नेपाली पुँजी अनिवार्य गरेर स्वदेशी उद्यमीलाई प्रोत्साहन गर्ने नीति लिने बताउनुभयो। साताका अरू दिन खुल्ला रहने राजधानीका अधिकांश सपिङ केन्द्रहरू शनिबार भने बन्द हुन्छन्। उपत्यकाका मुख्य सपिङ सेन्टरहरू Vishal Bazaar, RB Complex, Suraj Arcade, Pashupati Plaza शनिबार नै बन्द हुन्छन्। युनाइटेड वर्ल्ड ट्रेड सेन्टर र काठमाडौँ मल भने शनिबार पनि खुल्ला रहन्छन्। खुलेका सपिङ सेन्टरमा किनमेलका लागि शनिबार धेरै ग्राहक आउने अपेक्षा गरिए पनि त्यस्तो हुने नगरेको व्यवसायीहरू बताउँछन्। क्षेत्रगत आधारमा बेग्ला बेग्लै बार बजार बन्द गर्ने परिपाटी भए शनिबारलाई बजार बन्द गर्ने दिन होइन, सपिङ डेका रूपमा स्थापित गर्न सकिनेमा व्यवसायीहरू आशावादी देखिन्छन्। अति लोपोन्मुख दुरा भाषा बोल्ने एकमात्र जीवित महिलाको उमेर ढल्किँदै गएपछि विश्वबाट एउटा भाषा हराएर जाने खतरा बढेको छ।
करिब 6000 जनसंख्या रहेको दुरा जातिमध्ये यसरी आफ्नो मातृभाषामा फरर बोल्न सक्ने सोमा दुरा एक्लै हुन् भन्दा तपाईलाई बाँकी दुराहरू चाहिँ कुन भाषामा बोल्दा हुन् भन्ने लाग्नु हो। मातृभाषा नजानेपछि के बोल्नु र उनीहरूसँग पहिलो विकल्प नै नेपाली भाषा भएको छ। एक्ली दुराभाषी सोमा मातृभाषामा अरूसँग कुरा गर्न नपाउँदा बेमजा लाग्ने बताउँछिन्।
भोलि त भने क्या हाज मान्जुलो भने क्या हाज परीक्षण हजे क्या हाज भाउजू क्या हाज।
आमा, तपाईँले के भन्नुभएको?
म आइज सिक दुरा कुरा भन्दा मान्दैन भाइ सबै म एउटा बोले त भनेको।
अति लोपोन्मुख भाषामा पर्ने दुरा जातिको मातृभाषा बोल्नेहरू मध्येकी एकमात्र जीवित सोमा अहिले दुरा जातिको गौरव मात्रै बनेकी छैनन्, भाषा विज्ञान अध्ययन गर्नेहरूका लागि आकर्षण समेत बनेकी छन्। एकजना अनुसन्धानकर्ताले अभिलेखन सुरु गरेका कारण कम्तीमा पुस्तकका पानामा भए पनि दुरा भाषा जीवित रहनेछ।
यिनीहरूले भाषा चाहिँ नेपाली भाषा र गुरुङ भाषाको बिचमा पऱ्यो कि यो दुराहरू, जसको स्ट्याटस बढी छ त्यतितिर जाने चलन हुन्छ कि सिफ्ट हुन्छ कि मान्छेहरूको भाषा पनि। त्यस कारणले गर्दाखेरि यो दुरा भाषा अहिले यस्तो अवस्थामा आइपुग्यो।
जबराती बुढी ताती भने झैं भाषा संस्कृति संरक्षणमा बेखबर देखिएका दुराहरूको अहिले भने चेत खुलेको छ।
पहिलो कुरो त हामीले नै हो संरक्षण गर्ने। पहिलो कुरो आफ्नो संस्कृति संरक्षणको लागि आफैले पहल गर्नुपर्छ। यसमा सबभन्दा ठुलो कुरो अर्थले चाहिँ भूमिका गर्छ। यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गर्नुपर्छ।
आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानले 1000 भन्दा कम मानिसले बोल्ने भाषालाई मृत प्राय भाषाको सूचीमा राखेको छ। मातृभाषा बोल्ने एक्ली सोमा अहिले त जीवितै छिन्, तर उनको अन्त्यसँगै दुरा भाषा लोप हुनेमा दुराहरू चिन्तित बनेका छन्।
आदिवासी जनजाति मध्येका दुरा जाति मध्ये आफ्नो मातृभाषा बोल्ने एकजना मात्र लमजुङकी 83 वर्षीय सोमा दुरा हुनुहुन्छ। उहाँको अन्त्यसँगै यो भाषाको अन्त्य हुनेछ। त्यसका लागि सरकार र भाषा समुदायले सहयोग गर्नुपर्ने ज्वलन्त आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ प्रकाश चन्द्र परियार, काठमाडौँ।